रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना परीक्षण र उपचार निशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन सर्वोच्चद्वारा अस्वीकार। सरकारले अब कोरोना परीक्षण र उपचारमा शुल्क लिन नपाउने अवहेलनाको मुद्दामा स्वास्थ्य मन्त्री ढकालले 7 दिनभित्र सर्वोच्चमा जवाफ दिनुपर्ने। सत्तारूढ नेकपाभित्रको विवाद झनै उत्कर्षमा। अन्तिम समयमा आएर कंग्रेस केन्द्रीय कार्यसमिति बैठक सरियो। नेकपाको आन्तरिक विवादमा अनावश्यक चासोले राष्ट्रपति संस्थाकै मानमर्दनको जोखिम बढ्यो। अमेरिकी राष्ट्रपति निर्वाचनमा डेमोक्रेट उम्मेद्वार बाइडन जित उन्मुख। 7 राज्यको गणना अन्तिम चरणमा हुँदा बाइडेनलाई 243 र ट्रम्पलाई 214 इलेक्टोरल मत। अमेरिकी निर्वाचनको परिणामले नेपाल नीतिमा खासै असर नगर्ने जानकारहरूको भनाई। र आइपिएल क्रिकेटमा आजबाट प्लेअफ चरणका खेल सुरु हुँदै पहिलो क्वालिफायरमा मुम्बई र दिल्ली क्यापिटल्स प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 3051 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1842 पुरुष र 1209 जना महिला गरी 3051 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 797 पुरुष र 601 महिला गरी 1398 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 1091, ललितपुरमा 147 र भक्तपुरमा 147 र ललितपुरमा 160 जना नयाँ संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3430 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,48,408 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमित मृतकको संख्या 1052 पुगेको छ।
कोरोना परीक्षण र उपचार निशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। यो सँगै सरकारले अब कोरोना संक्रमण परीक्षण र उपचारमा शुल्क लिन पाउने छैन। न्यायाधीश हरिकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले सरकारले दिएको पुनरावलोकनको निवेदनमा अनुमति नहुने फैसला गरेको हो। यसअघि सर्वोच्चले PCR परीक्षण र उपचार निशुल्क गर्न सरकारको नाममा परमादेश दिएको थियो, तर कोरोना परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत नभएको जिकिर गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्चमा पुनरावलोकनको निवेदन दिएको थियो।
यसैबीच अवहेलनाको मुद्दामा स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई एक साताभित्र जवाफ दिन सर्वोच्च अदालतले आदेश दिएको छ। सबै नागरिकलाई कोरोनाको परीक्षण र संक्रमितलाई निशुल्क उपचार गर्नु भनी सर्वोच्चले दिएको परमादेश किन कार्यान्वयन नगरेको भन्दै सर्वोच्चले मन्त्री ढकालसँग जवाफ मागेको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले अदालतको अवहेलनाको आरोपमा किन कारवाही नगर्ने भए एक साताभित्र लिखित जवाब दिनु भनी आदेश गरेको हो। अब स्वास्थ्य मन्त्री ढकालले आफू स्वयं वा आफ्नो कानुन व्यवसायी मार्फत लिखित जवाब पेश गर्नुपर्नेछ।
सत्तारूढ नेकपाभित्रको विवाद झनै उत्कर्षमा पुगेको छ। काठमाडौँको बालुवाटारमा आज दिउँसो अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भएको छलफलले विवाद झनै बढाएको एक नेताले दावी गरे। ती नेताका अनुसार छलफल सकारात्मक नभएको, बरु त्यसले विवाद थप बढेको हो। हिजो ओली समूहले आफू निकट प्रदेशका नेताहरूसँग भएको यसलाई फेरि सुन्नुहोस्। हिजो ओली समूहले आफू निकट प्रदेशका नेताहरूसँग गरेको भर्चुअल बैठक र प्रधानमन्त्रीको राजीनामा सम्बन्धी अभिव्यक्तिलाई लिएर अध्यक्ष दाहालले आपत्ति जनाउनु भएको ती नेताले बताए। ओलीसँगको भेटमा दाहालले अहिले पार्टीमा प्रधानमन्त्रीको राजीनामाको विषय नभई स्थायी कमिटिका निर्णय कार्यान्वयन र पार्टी बैठकको मात्रै माग भएको बताउनु भएको थियो। तर ओली बैठकप्रति सकारात्मक नभएपछि दाहाल छलफलको औचित्य सकिएको भन्दै बालुवाटारबाट निस्कनु भएको एक नेताले बताए। प्रधानमन्त्री ओलीले आफू विरुद्ध षड्यन्त्रहरू भएका र त्यसको सामना गर्न तयार रहेको जवाफ अध्यक्ष दाहाललाई दिनुभएको थियो। पार्टीभित्रैको असहयोगले सरकारको काममा असर पारेको भन्दै ओलीले आफूले पार्टी फुटका गतिविधि नगरेको बताउनु भएको थियो। दुई अध्यक्षबीचको छलफल सकारात्मक नभएपछि दुवै समूह थप रणनीति निर्माणमा जुटेका छन्।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक अन्तिम समयमा आएर सारिएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा भोलि दिउँसो 1 बजे बस्ने गरी तोकिएको बैठक आगामी सोमबारका लागि सारिएको छ। कंग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बैठक आगामी सोमबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको बताउनुभयो। आगामी सोमबार बस्ने बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूको उपस्थिति रहने पौडेलले बताउनुभयो। बैठक सार्नुको स्पष्ट कारण भने कंग्रेसले खुलाएको छैन, तर आन्तरिक विवाद समाधान नभएकाले थप समय लिएको एक नेताले बताए। 14औं महाधिवेशनको कार्यतालिका, क्रियाशील सदस्यताको वितरण लगायत विषयमा कांग्रेसभित्र मतान्तर छ।
नेकपाको आन्तरिक विवादमा अनावश्यक चासो देखाएर राष्ट्रपति विद्यादेवी भण्डारी पुनः विवादमा तानिनु भएको छ। संविधानले दिएको भूमिका बाहेक राजनीति र दल विशेषका क्रियाकलापमा राष्ट्रपतिको चासो सुहाउँदो हुन्न। पद निवृत्त हुँदा समेत तटस्थ रहनुपर्ने राष्ट्रपतिले अमुक पार्टीको आन्तरिक विवादमा हस्तक्षेप गर्नुलाई कुनै पनि कोणबाट सही ठहर्याउन सकिन्न। यस्ता क्रियाकलापको बढोत्तरी बरु गणतन्त्रकै लागि खतराको संकेत हुन बेर छैन। एक टिप्पणी।
कम्युनिस्ट पार्टीमा व्यापक प्रयोग हुने शब्द हो रूप र सार। पछिल्लो समय नराम्ररी गिजोलिएको सत्तारूढ नेकपाको विवाद समाधानमा रूपमा नेपालका लागि चिनिया राजदूत हु याङछी देखिए पनि सारमा चाहिँ शीतल निवासले एकताको भरथेग गरिरहेको छ, जसका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले पदीय मर्यादा र संवैधानिक दायित्वलाई समेत कुल्चिनु परेको छ। संविधानको धारा 61मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने, निजले संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन गर्ने, नेपालको राष्ट्रिय एकताको प्रवर्धन र संविधानको पालन र संरक्षण गर्नुलाई प्रमुख कर्तव्य तोकेको छ। नेपालको राष्ट्रपतिको पद आलंकारिक हो, कार्यकारी होइन। तर राष्ट्रपति भण्डारी नेकपाको विवाद समाधानमा पटक पटक सक्रिय रहँदै आउनु भएको छ। कहिले दुई अध्यक्षलाई बोलाएर मिल भन्ने त कहिले अन्य तहका नेतालाई पार्टी एकताको पक्षमा लाग्न उहाँले लबिङ गरिरहनु भएकै छ। पछिल्लो समय नेकपा उपाध्यक्ष वामदेव गौतमलाई बोलाएर राष्ट्रपति भण्डारीले पार्टी एकतामा पहिले जस्तै समन्वयकारी भूमिका खेल्न आग्रह गर्दै घुमाउरो पारामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाउन अनुरोध गर्नुभएको गौतमका सहयोगी विश्वमणि सुवेदीले सार्वजनिक गरिसक्नु भएको छ। राष्ट्रपति कुनै दल विशेषको नभएर साझा संस्था हो भन्नेमा शीतल निवासले ध्यान पुर्याउन नसक्दा संस्थाप्रतिको जनविश्वास र आस्था बिस्तारै धुमिल र कमजोर हुँदै गएको छ। सरकारको निहित स्वार्थपूर्तिका लागि गर्ने सिफारिसमा हतार हतार साक्षी बसेर त कहिले आवश्यक निर्णय दिन पनि अनावश्यक विलम्ब गर्दा राष्ट्रपति भण्डारी निरन्तर विवादमा तानिनु भएकै छ। अझ पछिल्ला 6 महिनामा नेकपाको विवाद समाधानमा अनावश्यक चिन्ता र चासो देखाएबाट सत्तारूढ दलसँगै राष्ट्रपति पनि विवादमा तानिँदा पदीय गरिमामा आँच आउनु अस्वाभाविक होइन। राष्ट्रपतिको भूमिका समन्वयकारी र सन्तुलित हुनुपर्छ, तर राष्ट्रपतिका पछिल्ला गतिविधिले उहाँ दलहरूबीच सन्तुलन र समन्वय भन्दा पनि अमुक दलको मात्रै चिन्ता र चासोमा लिप्त हुनुभएको पुष्टि गर्छ। दलीय पक्षधरताबाट निरपेक्ष रहने व्यक्ति नै सही अर्थमा राष्ट्र प्रमुख हो। तत्कालीन एमालेको उच्च नेताका रूपमा लामो समय क्रियाशील राजनीतिमा सक्रिय भएको पृष्ठभूमिका कारण राष्ट्रपति भण्डारी र सत्तारूढ दलबीच सामञ्जस्य हुन सक्छ, तर राष्ट्रपतिमा पक्षधरता देखिनु हुँदैन, जुन पछिल्लो समय शीतल निवासको क्रियाकलापबाट छर्लङ्ग भएको छ। गणतन्त्रको प्रतीकका रूपमा रहेको संस्थाको गरिमा अक्षुण्ण राख्न राष्ट्रपति भण्डारीले पूर्व पार्टी नेकपाको आन्तरिक द्वन्द्वबाट आफूलाई अलग राख्न सक्नुपर्छ। नागरिक स्तरबाट राष्ट्रपति देशको कि नेकपाको एउटा गुटको भन्ने प्रश्न उठ्न थाल्नु भनेको विडम्बनाको पराकाष्ठा हो। राष्ट्रपतिका पछिल्ला क्रियाकलापले जनमनमा गणतन्त्रको उपलब्धिको रूपमा रहेको संस्थाप्रतिकै आस्थामा नै गिरावट आउन थालेको छ। शीतल निवासमा हुने राजनीतिक छलफल र अमुक पार्टीको अस्वाभाविक चिन्ता र चासो कम नभए कालान्तरमा यस्ता कदम गणतन्त्रको उपलब्धि नै खतरामा पुर्याउने अस्त्र हुन बेर छैन। संविधानले दिएको राजकाज सम्बन्धी भूमिका बाहेक राजनीति र दल विशेषका अन्य क्रियाकलापमा राष्ट्रपतिले अतिरिक्त चासो नराख्नु नै बेस हुन्छ। पद निवृत्त हुँदा पनि राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिबाट निरपेक्ष र तटस्थ बस्ने चलन छ। संवैधानिक राजतन्त्र सक्रिय रहेका बेला राजाले राजनीतिमा अनावश्यक चासो र हस्तक्षेप देखाउँदा तत्कालीन एमाले महासचिव मदन भण्डारीले भाषणमा भन्नुभएको थियो, महाराज राजनीति गर्न मन भए श्रीपेश र राजगद्दी त्यागेर आइबक्सियोस्। अहिले राजतन्त्र गणतन्त्रमा परिवर्तन भएको छ, तर उनै भण्डारीको लिगेसी बोक्नु भएकी राष्ट्रपतिलाई जनताले भन्नुपर्ने बेला भएको छ, सम्माननीयज्यू, राजनीतिमा सक्रिय हुन मन भए शीतल निवास छोडेर धुम्बाराहीतिर डेरा सर्नुहोस्। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
टिप्पणीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अमेरिकाको राष्ट्रपतीय निर्वाचनलाई लिएर विश्वमा निकै चासो र कौतूहलता बढेको छ। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले नै निरन्तरता पाउँदा नेपाल नीति कसरी अघि बढ्ला, डेमोक्रेट उम्मेद्वार जो बाइडेन निर्वाचित भए अमेरिकाको नेपाल नीतिमा कस्तो परिवर्तन आउला लगायतका विषय अहिले हटकेक बनेको छ।
नोभेम्बर 3 मा सम्पन्न अमेरिकाको राष्ट्रपतीय निर्वाचनलाई लिएर विश्वको चासो बढेको छ। अमेरिका जस्तो शक्तिशाली मुलुकको बागडोर अब डेमोक्रेट वा फेरि पनि रिपब्लिकन नै कसको हातमा पर्छ त? विश्वले नियालिरहेका बेला नेपालको पनि चासो बढेको हो। अमेरिकालाई विश्व हाँक्ने शक्ति राष्ट्रका रूपमा लिने गरिन्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पबाट अपेक्षा गरिएको कुनै पनि कुरा पूरा हुन नसकेपछि डेमोक्रेट उम्मेद्वार बाइडनबाट शान्ति चाहने मुलुकहरूले सकारात्मक अपेक्षा गरेका छन्। रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको पछिल्लो संकीर्ण मानसिकता र आप्रवासीका लागि लिएको नीतिले पनि नेपाललाई प्रभाव पार्ने परराष्ट्र मामिलाका जानकार डाक्टर इन्द्र अधिकारीको बुझाइ छ।
नेपालीहरू जो अमेरिकामा बस्छन्, डोनाल्ड ट्रम्प भनेको असाध्यै सङ्कीर्ण कन्जर्भेटिभ मानसिकताबाट नै आप्रवासीहरूलाई डिल गरिरहेको एउटा नेतृत्व हुन्। उनले चाहिँ नागरिकहरूलाई विभाजित गरेर र उनले चाहिँ नागरिकहरूलाई चाहिँ अलिकति पक्षपाती हिसाबले ट्रिटमेन्ट गर्न खोजिरहेको त्यो स्थिति देखिन्छ होइन। त्यसले गर्दाखेरि नेपालीहरू धेरैजसो आप्रवासीहरू त्यहाँ भइराख्दाखेरि रिपब्लिकनको पुरानै नेतृत्वले जितेको स्थितिमा चाहिँ आप्रवासीहरूले पाउने सुविधा, आप्रवासीहरूको सुरक्षा, आप्रवासीहरूले पाउन सक्ने अबको अरू सुविधाहरू अथवा त्यही बस्न पाउने जुन स्थायित्वको कुराहरू, ती सबै कुराहरूमा प्रभाव पर्ने भएको हुनाले उनीहरूले यसपटकको इलेक्सनलाई विशेष ढङ्गले हेरे।
अमेरिकामा राष्ट्रपति निर्वाचनमा जुनसुकै दल आए पनि आधारभूत रूपमा विदेश नीतिका मामिलामा उनीहरूले लिँदै आएको नीतिमा तात्विक फरक हुँदैन थियो। सन् 2016मा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी भए पश्चात वर्तमान राष्ट्रपति ट्रम्पको केही कुरामा फरक खालको अडान देखिएको छ। पछिल्लो समय विश्व व्यवस्थालाई अगाडि बढाउने विषय, विश्व स्वास्थ्य संगठन, पेरिस जलवायु सम्झौता लगायतका विषयमा अमेरिकाले हात झिकेको छ। अन्य मुलुकहरूसँगको सम्बन्धमा पनि अमेरिकाका वर्तमान राष्ट्रपति कडा रूपमा उत्रिनु भएको छ। त्यसकारण पनि डेमोक्रेटका उम्मेद्वार नेतृत्वमा आए शीत युद्ध पश्चात विश्वमा स्थापना भएको शान्तिपूर्ण वातावरण सिर्जना हुन सक्ने अपेक्षा गर्न सकिने परराष्ट्रविद एवं नेकपाका सांसद डाक्टर राजन भट्टराईको बुझाइ छ।
डेमोक्रेटको उम्मेद्वार जो बाइडेनले जित्दाखेरि पुरानै निरन्तरता भएको अवस्थामा त्यसले तुलनात्मक रूपले जुन शीतयुद्ध पश्चात एउटा शान्तिपूर्ण विश्व व्यवस्था कायम भएको छ, relatively peaceful environment in the world भनेर भन्ने एउटा जुन मतलब चाहिँ टर्मिनोलोजी प्रयोग भएको छ, त्यसमा फर्किने काममा सहयोग पुर्याउँछ भन्ने लाग्छ मलाई।
विश्वमै आर्थिक प्राविधिक रूपले अमेरिका सुपर पावर हो। अमेरिकाको नेतृत्वले लिने विदेश नीतिले विश्वका कुनै पनि मुलुकलाई धेरथोर प्रभाव पार्छ नै। पछिल्लो समय चीनसँग अमेरिकाको चिसिएको सम्बन्धको बातछिटा नेपालमा देखिन थालिसकेको परराष्ट्रविदहरूको भनाइ छ। पुनः परराष्ट्रविद अधिकारी।
जसले डेमोक्रेसीको लिड गरेको छ भन्ने छ, त्यहाँ नै नेतृत्व एउटा सङ्कीर्ण भइराखेको स्थितिमा त अरूले पनि धेरै डेमोक्रेटिक हुनुपर्छ भन्ने भएन नि त। जहिले पनि हामी स्वतन्त्रताको कुरा गर्दा, मानवाधिकारको कुरा गर्दा, सुरक्षाको कुरा गर्दा हामीले अमेरिकालाई, भारतलाई हामीले मोडल मानेको हो। तर मोडल मानिएका कन्ट्रीहरूमा यस्ता सङ्कीर्ण खालका चरित्र भएका नेतृत्वहरूले गर्दा त अरू डेमोक्रेसीका प्र्याक्टिस गरेका नयाँ राज्यहरू अथवा साना राज्यहरू पछि डेमोक्रेसी ल्याएका र उनीहरूलाई नै उदाहरण मानेकाहरूलाई त अलिक सङ्कीर्ण हुनेहरूलाई पनि अलिकति हुने भएको हुनाले त्यस्तो नहोस् भनेर पनि धेरैजसो नेपालीहरूले चाहिँ चासो राखेको हो भन्ने लाग्छ मलाई।
अमेरिकाको नयाँ राष्ट्रपतिले चीन र भारतका बारेमा लिने नीतिले केही हदसम्म नेपाल चीन र नेपाल भारत सम्बन्ध समेत प्रभावित हुनेछ। पछिल्लो समय ट्रम्प प्रशासनका नीतिहरू अस्पष्ट देखिएका छन्। राष्ट्रपति ट्रम्पले पछिल्लो समय लिएको कतिपय निर्णयले पनि ट्रम्प फरक स्वभाव भएको स्पष्ट भइसकेको छ। नेपाल र अमेरिकाको सम्बन्धमा पनि ट्रम्प प्रशासन स्पष्ट नदेखिएको परराष्ट्रविदहरूको भनाइ छ। रिपब्लिकन उम्मेद्वार ट्रम्पले जिते सोही विषयले निरन्तरता पाउने र डेमोक्रेट उम्मेद्वारले जिते नेपाल नीतिमा केही परिवर्तन हुन सक्ने आकलन गर्न सकिन्छ। हुन त स्थिर सरकार भएको देश अमेरिकाले कुनै व्यक्तिको लहर र सनकका भरमा आफ्नो परराष्ट्र नीति निर्माण गर्दैन। त्यसैले जो कोही उम्मेद्वारले जिते पनि नेपालप्रतिको नीतिमा खासै ठूलो बदलावको अपेक्षा गर्न सकिन्न। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको छ। शीतल निवासमा आयोजित एक समारोहका बीच भण्डारीले नरवणेलाई मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको हो। नेपाल र भारतबीच एक देशका सेनापति अर्को देशको मानार्थ सेनापति हुने प्रचलन रहिआएको छ। यस्तै राष्ट्रपति भण्डारी र नरवणे बीच शीतल निवासमै भेटवार्ता भएको छ। यसैबीच भारतीय सेनाले नेपाली सेनालाई स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। नेपाल भ्रमणमा रहेका नरवणेले दुईवटा फिल्ड अस्पताल स्थापनाको लागि एम्बुलेन्स, भेन्टिलेटर र अन्य स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। यस्तै नेपाली सेनाका तर्फबाट प्रधान सेनापति पूर्णचन्द्र थापाले भारतीय सेनाको लागि स्वदेशमै बनेको 1 लाख थान मेडिकल मास्क र शान्तिको प्रतीक भगवान बुद्धको प्रतिमा हस्तान्तरण गर्नुभएको छ। यसअघि प्रधान सेनापति थापा र भारतीय सेनाध्यक्ष नरवणे बीच जङ्गी अड्डामै शिष्टाचार भेटवार्ता भएको थियो। भेटका क्रममा नेपाली सेनाका प्रधान सेनापति र मित्र राष्ट्र भारतका स्थल सेनाध्यक्ष बीच आपसी हित र पारस्परिक सम्बन्धका विषयमा द्विपक्षीय छलफल भएको नेपाली सेनाले जनाएको छ। यस्तै नरवणेसँगै नेपाल भ्रमणमा आएकी उहाँकी धर्मपत्नी बिनाले पनि नेपाली सैनिक श्रीमती संघका अध्यक्ष दिपा थापा लगायत पदाधिकारीसँग भेट गर्नुभएको छ। यसैबीच नरवणेको सम्मानमा नेपाली सेनाले सैनिक मुख्यालय जङ्गी अड्डामा रात्रि भोजको आयोजना गरेको छ। 3 दिने नेपाल भ्रमणका लागि नरवणे हिजो दिउँसो काठमाडौँ आइपुग्नु भएको हो। भ्रमणको अन्तिम दिन भोलि नरवणेले रक्षा मन्त्रीको पनि जिम्मेवारी सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुहुनेछ।
सरकार विरुद्ध अविश्वासको चलखेल भइरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको सामना गर्ने बताउनु भएको छ। आफूले कुनै पनि हालतमा राजीनामा नदिने र राजीनामा दिएमा मुलुक बर्बाद हुने भनेर अभिव्यक्ति दिएको एक दिनपछि प्रधानमन्त्रीले सरकार विरुद्ध पार्टीभित्रैबाट अविश्वासका कुरा आइरहेको बताउनु भएको हो। मन्त्री परिषदको आजको बैठकको सुरुमै प्रधानमन्त्रीले सरकार ढाल्ने बारे गतिविधि भइरहेको भन्दै सचेत रहन मन्त्रीहरूलाई निर्देशन पनि दिनुभयो। पार्टीभित्र विवाद चर्किएका बेला प्रधानमन्त्रीले हिजो कुनै पनि हालतमा राजीनामा नदिने बताउनु भएको थियो। आफ्नो विपक्षमा रहेका अध्यक्ष पुष्पकमल दाहाल र नेता माधव कुमार नेपाल खेमाले संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याउन सक्ने ओलीको भनाइ थियो। आज मन्त्री परिषद बैठक चलिरहेका बेला दाहाल र नेपालले पार्टीमा आबद्ध कानुन व्यवसायीसँग छलफल गरेका थिए। पार्टी कार्यालय कोटेश्वरमा बैठक चलिरहेको तर्फ संकेत गर्दै प्रधानमन्त्री ओलीले कोटेश्वरमा चलखेल चलिरहेको तर्क समेत प्रस्तुत गर्नुभएको थियो।
कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई जोखिम भत्ता नदिएको भन्दै वीर अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी आन्दोलनमा उत्रेका छन्। दैनिक 1 घण्टा ड्युटी छोडेर उनीहरू अस्पताल परिसरमा 4 दिनदेखि धरना बसिरहेका छन्। अस्पतालले स्वास्थ्यकर्मीलाई संक्रमण व्यवस्थापनमा खटाए पनि गुणस्तरीय स्वास्थ्य सुरक्षा सामग्री नदिएको, समयमा तलब नदिएको र चैत 11 गतेदेखि हालसम्म एकपटक पनि भत्ता नदिएको आन्दोलित स्वास्थ्यकर्मीहरूको भनाइ छ। अस्पतालको कर्मचारी युनियनका सचिव दीपक मुडबरीले आकस्मिक कक्ष र आइसोलेसनमा खटिनेलाई गुणस्तरीय पीपीई नदिएका कारण आफूहरू संक्रमित भइरहेको बताउनुभयो। वीरमा हालसम्म करिब 250 स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। भत्ता र सुरक्षा सामग्री उपलब्ध नगराए आकस्मिक सहित सबै सेवामा आफूहरू नखटिने आन्दोलित स्वास्थ्यकर्मीहरूको चेतावनी छ।
नुवाकोट र धादिङको सीमा क्षेत्र स्थित बञ्चरे डाँडामा निर्माणाधीन स्यानिटरी ल्यान्डफिल साइट आगामी मङ्सिर दोस्रो साताबाट प्रयोगमा ल्याइने भएको छ। काठमाडौँ उपत्यका सहित विभिन्न 18वटा नगरपालिकाले नुवाकोटको ओखरपौवा स्थित सिसडोलमा फालिँदै आएको फोहोरलाई मङ्सिर दोस्रो सातादेखि बञ्चरे डाँडामा विसर्जन गरिने भएको हो। मङ्सिर 15 गतेबाट फोहोर व्यवस्थापन गर्ने गरी काम भइरहेको सहरी विकास मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद दवाडीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। रैनादेवी छहरा गाउँपालिकाले बाँझो रहेको जमिन उपयोग गरेर खेती गर्ने किसानलाई अनुदान दिएको छ। गाउँपालिकाले सबै वडाबाट बाँझो जग्गाको उपयोग गरेर अन्नबाली र फलफूल लगाउने किसानलाई लगत संकलन गरी अनुदान दिएको हो। अहिलेसम्म छहरा, जुठापोवा, बल्डिङगढी र सत्यवतीका 64 जना किसानलाई अनुदान दिएको गाउँपालिकाका प्रवक्ता विष्णुप्रसाद पोखरेलले जानकारी दिनुभयो। 47 जना किसानले बाँझो जग्गामा धान, मकै, कोदो उत्पादन गरेका छन्। 17 जनाले फलफूल, सुन्तला, कागती खेती सुरु गरेका छन् भने तरकारी तथा फलफूल खेती गर्नेलाई प्रतिरोपनी 2000, खाद्यान्न उत्पादन गर्नेलाई प्रतिरोपनी 3000 का दरले अनुदान दिएको गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्कीले बताउनुभयो।
जिल्ला अदालत पाल्पामा अघिल्लो आर्थिक वर्षमा सम्बन्ध विच्छेदका मुद्दामा कमी आएको छ। अघिल्लो आर्थिक वर्ष 75-76को तुलनामा 76-77मा सम्बन्ध विच्छेदको घटनामा कमी आएको हो। अघिल्लो आर्थिक वर्षमा 255वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए, जसमा 191वटा मुद्दा फर्छौट भएको छ। 76-77मा भने 194 मुद्दा दर्ता भएको जिल्ला अदालत पाल्पाका श्रेष्ठदार दुर्गा प्रसाद बस्यालले बताउनुभयो, जसमा 141वटा मुद्दा फर्छौट भएको जिल्ला अदालतले जनाएको छ। पाल्पाका 14 विद्यालयमा कन्ट्याक्टलेस धारा जडान गरिएको छ। बगनासकाली रैनादेवी छहरा गाउँपालिकाको सिद्धेश्वर, भुवनपोखरी, रिब्दीकोट गाउँपालिकाको ख्याहा, माथागढी गाउँपालिकाको कसेनी, तानसेन नगरपालिकाको बगुम्बाका दुई दुई विद्यालयमा कन्ट्याक्टलेस धारा जडान गरिएको सामाजिक स्रोत विकास केन्द्र नेपालले जनाएको छ। बगनासकाली गाउँपालिकाको पोखराथोक स्थित जनता विद्यालयमा कन्ट्याक्टलेस धारा जडान गरिएको छ भने अन्यमा पनि धारा जडान कार्य भइरहेको छ। पाल्पाका स्थानीय तहका जनप्रतिनिधिले विभिन्न बहाना बनाउँदै कार्यकर्तालाई जागिर खुवाउने थलो बनाएका छन्। कतिपयले स्थानीय स्रोतका नाममा कार्यकर्ता रिझाउन जागिर खुवाएका छन्। 10वटा स्थानीय तहका जनप्रतिनिधि पनि कार्यकर्तालाई जागिर खुवाउन माहिर छन्। रामपुर र तानसेन नगरपालिकामा सबैभन्दा धेरै त्यस्ता कार्यकर्ताले विभिन्न बहानामा जागिर खाएका छन्। तानसेन नगरपालिकामा 100 बढी त्यस्ता अस्थायी र करारमा जागिर खाएका छन्। रामपुर नगरपालिकाले आफ्नै स्रोतमा 150 बढीलाई जागिर खुवाएको छ। निस्ती, पूर्वखोला, माथागढी, तिनाउ, बगनासकाली, रम्बा, रिब्दीकोट, रैनादेवी छहरामा पनि विभिन्न बहानामा कार्यकर्तालाई जागिर खुवाएका छन्। पाल्पा डायरी आजलाई यति नै। माधव अर्याल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पश्चिम नवलपरासीको प्रतापपुर 7 सूर्यपुरा स्थित गण्डक विद्युत केन्द्रको टर्बाइन 12 वर्षदेखि मर्मत नहुँदा विद्युत उत्पादनमा गिरावट आएको छ। 3वटा टर्बाइन रहेको पावर हाउसमा 2वटा टर्बाइन बिग्रिएको छ। एउटा टर्बाइन 12 वर्षदेखि बिग्रिएको भए पनि अझै मर्मत हुन सकेको छैन। दोस्रो टर्बाइन पनि गत वर्षबाट बिग्रिएपछि केन्द्रले आफ्नो क्षमता अनुसार विद्युत उत्पादन गर्न नसकेको हो। बाँकी रहेको एउटा टर्बाइन पनि पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। अहिले मुस्किलले 3.5 मेगावाट मात्र विद्युत उत्पादन भइरहेको पावर हाउसका प्रमुख कपिलदेव मञ्जनले बताउनुभयो।
सेयर कारोबार हुने साताको अन्तिम दिन पनि धितोपत्र बजार ओह्रालो लागेको छ। बजार परिसूचक नेप्से आज 4.47 अङ्कले ओह्रालो लागेर 1636.17 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार कमावनी अघिल्लो दिनको तुलनामा 1 अर्ब 9 करोड रुपियाँले वृद्धि भएको छ। नेप्सेमा आज 2 अर्ब 84 करोड 24 लाख रुपियाँ बराबरको कारोबार भएको छ। हिजो 2.39 अङ्कले ओह्रालो लागेको नेप्सेमा 1 अर्ब 75 करोड 74 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका होटल, विकास बैंक, जलविद्युत र जीवन बीमा बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको राष्ट्रपति निर्वाचनको मतगणना रोचक मोडमा पुगेको छ। की स्टेटका रूपमा रहेका एरिजोना, जर्जिया, नेभाडा, पेन्सिल्भेनिया, उत्तरी क्यारोलिना र विस्कन्सिनमा मतगणना अन्तिम चरणमा हुँदा डेमोक्रेट उम्मेद्वार जो बाइडेनले 243 र रिपब्लिकन उम्मेद्वार एवं वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले 214 इलेक्टोरल कलेज मत प्राप्त गर्नुभएको छ। व्हाइट हाउस जान उनीहरूलाई 270 मत आवश्यक पर्छ। ट्रम्पलाई 270 मत पुर्याउन विस्कन्सिनमा पराजित भए पनि जर्जिया, उत्तरी क्यारोलिना, पेन्सिल्भेनिया तथा एरिजोना वा नेभाडामा जित हात पार्नुपर्छ। यस्तै बाइडेनलाई राष्ट्रपति बन्न पेन्सिल्भेनियामा पराजित भए पनि एरिजोना, जर्जिया र नेभाडामा आफ्नो पकड बनाइराखे पुग्छ। यो स्थितिमा ट्रम्पभन्दा बाइडेन केही सहज अवस्थामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले विश्लेषण गरेका छन्। यसैबीच डेमोक्रेट उम्मेद्वार बाइडेनले निर्वाचनकै इतिहासमा सबैभन्दा बढी लोकप्रिय मत प्राप्त गर्नुभएको छ। उहाँले सन् 2008मा बाराक ओबामाले प्राप्त गरेको मतलाई पनि उछिन्नु भएको छ। त्यतिबेला ओबामाले 6,94,98,516 मत प्राप्त गर्नुभएको थियो। यसपटक बाइडेनले 7 करोड 21 लाख अर्थात् 50.35% मत प्राप्त गर्नुभएको छ।
अब खेल प्रसङ्ग। बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली आज ढाका प्रस्थान गरेको छ। दुईवटा मैत्रीपूर्ण खेलका लागि 25 खेलाडी र 11 अफिसियल गरी 36 सदस्यीय नेपाली टोली बिहान त्यसतर्फ प्रस्थान गरेको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। कोरोना महामारीपछि नेपाली फुटबल टोली पहिलो विदेश भ्रमणमा निस्किएको हो। गत चैत यता घरेलु खेलकुद गतिविधि ठप्प भएपछि खेलाडीको आन्तरिक प्रशिक्षण पनि रोकिएको थियो। बङ्गलादेशसँगको खेलका लागि एन्फाले अघिल्लो साताबाट प्रशिक्षण सुरु गरेको थियो।
नेपाल र बंगलादेश बीच कार्तिक 28 र मङ्सिर 2 गते मैत्रीपूर्ण खेल हुने तालिका छ। टोलीले ढाकामा केही दिन क्वारेन्टिनमा बस्नुपर्नेछ। यसैबीच मिडफिल्डर रोहित चन्द सहित 8 खेलाडीले बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेल गुमाएका छन्। प्रशिक्षणका क्रममा चोट बोकेका चन्दले मैत्रीपूर्ण खेल गुमाएका हुन्। अन्य 7 खेलाडीमा भने कोरोना संक्रमण देखिएको हो। खेलकै अर्को प्रसङ्गमा इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको प्लेअफ चरणका खेल आजबाट सुरु हुँदैछन्। लिगको पहिलो क्वालिफायरमा आज शीर्ष दुई टोली मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स प्रतिस्पर्धा गर्नेछन्। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। क्वालिफायरको विजेताले फाइनलमा स्थान बनाउनेछ। पराजित टोलीले फाइनल प्रवेशका लागि एलिमिनेटर खेलको विजेतासँग पुनः प्रतिस्पर्धा गर्नेछ। डिफेन्डिङ च्याम्पियन मुम्बई यसै सिजन दिल्लीलाई तेस्रो पटक हराउँदै उपाधि नजिक पुग्ने दाउमा छ। दिल्लीलाई भने समूह चरणका दुवै खेलमा भोगिएको हारको बदला लिँदै इतिहास बनाउने अवसर जुरेको छ। दिल्ली विरुद्ध पछिल्ला 3 भेटमा अपराजित रहेको मुम्बई क्वालिफायरमा पनि आफ्नो रवाफ कायम राख्न चाहन्छ। युवा खेलाडीको बलियो साथ पाएको दिल्ली पनि उपाधि यात्रा तय गर्ने योजनामा रहेको छ। आइपिएलको एलिमिनेटर खेलमा भोलि सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलोर प्रतिस्पर्धा गर्नेछन्। 13औं संस्करणको फाइनल खेल आगामी मंगलबार हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। कोरोना परीक्षण र उपचार निशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन सर्वोच्चद्वारा अस्वीकार। सरकारले अब कोरोना परीक्षण र उपचारमा शुल्क लिन नपाउने। अवहेलनाको मुद्दामा स्वास्थ्य मन्त्री ढकालले 7 दिनभित्र सर्वोच्चमा जवाफ दिनुपर्ने। सत्तारूढ नेकपाभित्रको विवाद झनै उत्कर्षमा। अन्तिम समयमा आएर कंग्रेस केन्द्रीय कार्य समिति बैठक सर्यो। नेकपाको आन्तरिक विवादमा अनावश्यक चासोले राष्ट्रपति संस्थाकै मानमर्दनको जोखिम बढ्यो। अमेरिकी राष्ट्रपति निर्वाचनमा डेमोक्रेट उम्मेद्वार बाइडन जित उन्मुख। 7 राज्यको गणना अन्तिम चरणमा हुँदा बाइडनलाई 243 र ट्रम्पलाई 214 इलेक्टोरल मत। अमेरिकी निर्वाचनको परिणामले नेपाल नीतिमा खासै असर नगर्ने जानकारहरूको भनाई। र आइपिएल क्रिकेटमा आजबाट प्लेअफ चरणका खेल सुरु हुँदै पहिलो क्वालिफायरमा मुम्बई र दिल्ली क्यापिटल्स प्रतिस्पर्धा गर्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
Time check.
It's 7 p.m.
घुम्ने फेरि आयो दसैँ यो वर्ष,